आजको शीर्षक के छ भन्ने कुरा, शैतानले परमेश्वरबाट मानिसलाई कसरी टाढा बनाउँछ भन्ने विषयमा आज हामी हेर्दैछौँ। हालेलुया। र हाम्रो जीवनमा हामी कसरी परमेश्वरदेखि कतिचोटि हामी टाढा भइरहेको हुन्छौँ र होइन, हामी परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको वचनदेखि कसरी चाहिँ शैतानले मानिसलाई परमेश्वरदेखि टाढा बनाइरहेको छ, कसरी परमेश्वरदेखि मानिसहरूलाई फसाइरहेको छ, त्यो विषयमा आज हामी हेर्नेछौँ। र हामीलाई कतिचोटि लाग्न सक्छ हामी होइन परमेश्वरकै नजिक छौँ, परमेश्वरसँगै हामी छौँ भन्ने लाग्छ। तर कतिचोटि तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरको उपस्थितिदेखि चाहिँ हामी टाढा भइसकेका हुन्छौँ र हामीलाई थाहा पनि हुन्न है। त्यही भएर आज तपाईँ र म चाहिँ विशेष गरिकन परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। मेरो आवाजलाई सुन्नुभएको छ? आवाज क्लियर आएको छ? हालेलुया। परमेश्वरको महिमा होस्। प्रभुलाई धन्यवाद छ। र तपाईँहरूको बिचमा हामी अगाडि बढ्नेछौँ परमेश्वरको वचनलाई लिएर। हुन्छ, हामी परमेश्वरको वचनमा अगाडि बढ्नेछौँ र तपाईँहरू आत्मामा हुनुहुन्छ भन्ने कुरो म विश्वास गरेको छु र वचन सुन्नको लागि तयारी हुनुहुन्छ। हालेलुया। तपाईँको फोन आयो भने तपाईँको आवाज बन्द हुन्छ। तपाईँको फोन आयो होला, त्यही भएर आवाजको समस्या आयो। तपाईँको फोन आयो भने आवाज आफै बन्द हुन्छ। हालेलुया। विशेष गरिकन हाम्रो आजको शीर्षक चाहिँ शैतानले परमेश्वरबाट कसरी मानिसलाई टाढा बनाउँछ। शैतानले टाढा बनाउने धेरै कुराहरू छ हैन। सजिलै प्रकारले टाढा बनाउन सक्छ र धेरै कुराले टाढा बनाउन सक्छ। र तपाईँ र मेरो जीवनमा तपाईँले र म चाहिँ किन परमेश्वरले तपाईँलाई र मलाई यो कुरामा होसियारी गराउनु भएको छ भन्दाखेरि, तपाईँले र मैले चाहिँ परमेश्वरको वचनद्वारा सिकेर त्यो गल्ती नगरौँ भनेर परमेश्वरले तपाईँलाई र मलाई वचन दिनुभएको, ताकि हामीले त्यो गल्ती फेरि नगरौँ भनेर हैन, त्यो गल्तीभित्र हामी फेरि नदोहोऱ्याउँ भनेर। किनभने पहिलो कुरो त उसले तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरदेखि टाढा बनाउनको लागि अरू केही गर्दैन, सजिलै तरिका छ। उसले मानिस जातिलाई परमेश्वरदेखि टाढा बनाउनको लागि उसले केही गर्दैन, सिर्फ एउटै कुरा गर्छ, परमेश्वरको वचनमाथि शङ्का। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनमाथि उसले ठुलो कुरै गर्दैन। परमेश्वरको वचनलाई कतिचोटि हामी के गर्छौँ, शङ्का गर्न पुग्छौँ। र बुझ्दै हुनुहुन्छ नि, कतिचोटि तपाईँ र मेरो जीवनमा तपाईँले र मैले अरू केही गरेको न परमेश्वरदेखि टाढा बनाउनको लागि उसले केही गर्नु पर्दैन। तपाईँको जीवनमा परमेश्वरको वचनप्रति तपाईँलाई शङ्का हालिदियो भने तपाईँको काम पुग्यो। र बुझ्दै हुनुहुन्छ, शङ्का जब मान्छेको जीवनमा शङ्का आउँछ तब उसले परमेश्वरको वचनमाथि भरोसा गर्न छोड्छ, परमेश्वरमाथि भरोसा गर्न छोड्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँले उत्पत्तिको 3:1 1मा 2मा तपाईँले पढ्नुभयो भने त्यहाँ हव्वालाई चाहिँ परमेश्वरप्रति शैतानले बिस्तारै शङ्का हालिदिएको छ। र बुझ्दै हुनुहुन्छ, एक दिनमै होइन, फेरि आज आएको छ के छ हव्वा तिम्रो हालखबर भनेको छ होइन, भोलि आएको छ के छ भन्ने सोद्धा सोद्धा कुरा गर्दा गर्दा चाहिँ उसले परमेश्वरको त्यो जुन बगैँचामा उनीहरूले पाउनुपर्ने आनन्द, परमेश्वरको बगैँचामा रहनुपर्ने र परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको उपस्थिति, सबै कुराबाट चाहिँ उसले के गरिदिएको छ त, वञ्चित गराएको छ बिस्तारै। र बुझ्दै हुनुहुन्छ, परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको उपस्थिति, परमेश्वरसँगको नजिकतापनमा बिस्तारै उसले शङ्का ल्याउँदै गरेको छ। अनि उसले अब यो चाहिँ मेरो जालमा पर्यो भन्ने भएपछि त्यही भएर उनले के भन्छ, तिमीलाई परमेश्वरले यो यहाँ फल नखानु भनेर भन्नुभएको छ होइन, फल नखानु भनेर भन्नुभएको छ भन्ने बित्तिकै हव्वाले के भनिन्, अँ त परमेश्वरले भन्नुभएको छ होइन, फल नखानु भन्नुभएको छ, नखानु मात्रै हो र अझ नछुनु पनि भन्नुभएको छ, होइन? एउटा मिस्टेक गरिहालेन हब्बाले। के गरिनु उनले मिस्टेक? परमेश्वरले त नखानु मात्रै भन्नुभएको थियो, नछुनु भन्नुभएको थिएन। एउटा मिस्टेक भइहाल्यो। र बुझ्दै हुनुहुन्छ? त्यही भएर सुन्नुहोस्, जहाँ धेरै कुरा हुन्छ नि त्यहाँ पाप हुन्छ, जहाँ व्रत कुरा हुन्छ त्यहाँ पाप हुन्छ। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, तपाईँ धेरै अर्काको कुरा गरेर बस्नुहुन्छ नि, तपाईँको जीवनमा शैतान छैन भन्ने कुरो विश्वास हुँदैन, छ शैतान। जब तपाईँ धेरै अर्काको कुरा गर्न थाल्नुहुन्छ नि, तपाईँ शैतानको तरबार हो। धेरै तपाईँलाई अर्काको कुरो गर्न मनपर्छ भने तपाईँ दाल में कुछ काला है, तपाईँको जीवनमा गडबडी छ। र बुझ्दै हुनुहुन्छ? यहाँ त्यही कुरा भइरहेको थियो, आदम र शैतानको पनि आदान प्रदान। अब के छ तिम्रो हालखबर? परमेश्वरले तिमीलाई यस्तो यस्तो भन्नुभएको थियो, परमेश्वरले यस्तो गर्नुभएको थियो, भन्दा भन्दै भन्दा भन्दै हब्बालाई फसाइगयो त। परमेश्वरको वचनबाट, परमेश्वरको करारबाट, परमेश्वरको त्यो उपस्थितिबाट बिस्तारै बाहिर लिएर गयो। र बुझ्दै हुनुहुन्छ? बिस्तारै, अरू केही गरेन, आएर कुरा मात्रै गरेको। आज कुरा गर्यो, भोलि कुरा गर्यो, पर्सि कुरा गर्यो। अनि त्यसपछि शैतानले हब्बाको कमजोरीहरूलाई थाहा पाउन थाल्यो। अनि थाहा पाउन थालेपछि उसले परमेश्वरको वचनमा शङ्का हालिदिन थाल्यो। हब्बा तिमी त एकदमै राम्रो मान्छे हो त, तिमी त परमेश्वर जस्तै हुन्छ, त्यो फललाई कहाँ नखानु भने खाऊ, तिमी त परमेश्वर जस्तै हुन्छ। सजिलै। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा हामी पनि होसियारी हुनुपर्छ। व्रत हामी अरूको विषयमा बोल्दैछौँ भने नि तपाईँ चाहिँ त्यसको हतियार बन्न जानुहुनेछ सजिलै प्रकारले। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी चाहिँ होसियारी हुनुपर्छ। उसले सजिलै रे परमेश्वरको वचनप्रति के ल्यायो त? शङ्का ल्याइदियो। अब हो र, साँच्चै म परमेश्वर जस्तै हुन्छु? परमेश्वरले त के भन्नुभएको छ? नखानु है त्यो फल, खायो भने मर्नेछ। तर स्त्रीले के भने? म परमेश्वर जस्तै हुन्छु, हो र? उनले त खाइन् खाइन्, आदमलाई धरी लडिदियो। र बुझ्दै हुनुहुन्छ? शङ्का, परमेश्वरसँगको उपस्थिति, परमेश्वरसँगको नजिकता, जुन आदमको बगैँचामा बस्नुपर्ने थियो, आदमको बगैँचामा बसेर उनीहरूले के गर्नु पर्ने थियो त? परमेश्वरसँग सङ्गति गर्नुपर्ने थियो। तर परमेश्वरको वचनमाथि शङ्का हालिदिएको कारणले गर्दा अविश्वास सुरुवात हुन थाल्यो, हैन? अविश्वास सुरु हुन थाल्यो। हामी कतिचोटिलाई प्रार्थना गर्न, कसैलाई प्रार्थना गर्यो भने के भन्छ? एकचोटि प्रार्थना गर्यो, फेरि फर्केर आएर अर्कोचोटि पनि प्रार्थना गर्न आउँछ, हैन? एकचोटि प्रार्थना गरेर पठाइदियो, फेरि अर्कोचोटि पनि प्रार्थना गर्न आइरहेको हुन्छ कि कार्यक्रममा। यसो हेऱ्यो, होइन यो मान्छे त अघि पनि आएको, त्यो किन आएको? किनकि उसको हृदयमा शङ्का छ, उसलाई शङ्का छ, मेरो यत्रो रोग थियो, जहाँ एकचोटि प्रार्थना गर्दै भयो होला र, होइन? एकचोटि प्रार्थना गर्दै ठिक भयो होला र, फेरि जान्छु एकचोटि म, होइन? फेरि एकचोटि गएर प्रार्थना थाल्छु। किन? किनकि हामीलाई परमेश्वरको वचनप्रति र परमेश्वरमाथि भरोसा नभएको कारणले गर्दा, हैन? कतिचोटि परमेश्वरले बोल्नुपर्छ, दोहोऱ्याइ दोहोऱ्याइ सोध्छ के प्रभु यो हो र, साँच्चै हो, हो र, पक्कै हो, होइन? र बुझ्दै हुनुहुन्छ? विश्वासमा शङ्का सजिलै प्रकारले आउँछ, सजिलै प्रकारले शैतानले हाल्छ। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। होसियारी, र बुझ्दै हुनुहुन्छ? होसियारी सजिलै प्रकारले फसाउन सक्छ उसले। त्यही भएर परमेश्वरले के भन्नुभएको छ मत्तीको पुस्तकमा 21:21 शङ्का गरेनौ भने, शङ्का गरेनौ भने, परमेश्वरलाई थाहा छ मानिस जातिले शङ्का गर्छ, मानिस जातिको हृदयमा शङ्का आउँछ, मानिस जातिको हृदयमा शङ्का हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। त्यही भएर परमेश्वरले के भन्नुभयो? यदि माग्नुभन्दा अगाडि तिमीले शङ्का गर्यौ भने तिमीले त्यो पाउन सक्दैनौ, शङ्का गरेनौ भने चाहिँ पायौ, हैन? शङ्का त मानिसको जीवनको लागि एउटा रोग जस्तै हो प्रियजनहरू, रोग जस्तै हो। रोग बरु निको हुन्छ, तर जब हामीलाई आत्मिक बिमारी लाग्छ नि, त्यो निको हुन धेरै गाह्रो पर्छ। शरीरको रोग त निको हुन्छ, र बुझ्दै हुनुहुन्छ? आत्माको रोग जब मान्छेको जीवनमा लाग्छ, र बुझ्दै हुनुहुन्छ, हामीलाई कतिचोटि आत्मिक रोग लाग्छ। आत्मिक रोग भनेको के हो भन्दाखेरि हामीलाई नगरिकन चित्तै बुझ्दैन क्या, हैन? हामीलाई अथवा हामीलाई केही आदत छ भने त्यो गर्नै पर्यो क्या। त्यो नगरेसम्म हामीलाई होइन भात खाए पनि त्यो भात खाए जस्तै लाग्दैन। त्यो हामीलाई गर्नै पर्छ, किनकि त्यो हाम्रो आदत बनिसक्यो। त्यो पनि त्यो आत्मिक रोग हो। र बुझ्दै हुनुहुन्छ, कतिचोटि हाम्रो स्वभावहरू के हुन्छ, हामी अरूलाई दोष नलाइकन बस्नै सक्दैनौँ, होइन? अरूलाई दोष नलाइकन, अरूलाई औँला नठडाइकन बस्नै सक्दैनौँ। त्यो कतिचोटि त्यो हाम्रो आत्मिक रोग हो। र बुझ्दै हुनुहुन्छ, त्यही भएर हामी शङ्का, जसरी हब्बालाई तिमी आज सन्चै छौ भोलि सन्चै छौ भन्दा भन्दा शैतानले परमेश्वरको वचनमाथि, परमेश्वरको उपस्थितिमाथि शङ्का लिएर आयो। त्यही भएर हामी सुन्नुहोस्, परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दा तपाईँलाई नि शङ्का लिएर आउने शैतानै अरू लिएर आउँदैन। र बुझ्दै हुनुहुन्छ, तपाईँकै नजिकको मान्छे लिएर आउँछ। तैँले गरेको काममा त हुँदैन, त ठिक छैनस् मान्छे, होइन भन्ने कुराहरू लिएर आउँछ। अनि हामीले के बुझ्नु पर्यो, यो चाहिँ दियाबलसबाट परिचालित भइसकेको रहेछ, होइन? कहिले कहिले परमेश्वरको काम गर्दै गर्दाखेरि जब तपाईँको जीवनमा प्रभु बुझ्दै हुनुहुन्छ निराशका कुराहरू लिएर आउँछ नि, निराश थोक बोकेर आउँछ नि, त्यो परमेश्वरबाट होइन। र बुझ्दै हुनुहुन्छ, त्यही भएर हामी होसियारी हुन जरुरत छ। शङ्का लिएर आउने तपाईँलाई मान्छे नै प्रयोग गर्छ उसले पनि। त्यही भएर शङ्काले तपाईँ र मलाई परमेश्वरसँगको उपस्थिति र सम्बन्धलाई पनि तोड्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, पापमा फसाएर, पापमा फसाएर, पापमा फसाएर, दोस्रो कुरो पापमा फसाएर। कसरी पापमा फसाए त? र बुझ्दै हुनुहुन्छ, मैले आदम र हब्बाको बारेमा पहिला हब्बाको बारेमा होइन, त्यो कुन चाहिँ फल खायो भन्ने विषयमा मैले प्रचार गरिसकेको छु, होइन? फल कहाँ खायो, के फल खायो भन्ने कुरो अब मैले प्रचार गरिसकेको छु त्यो विषयमा। र बुझ्दै हुनुहुन्छ, र पापमा फसाएर कसरी फसाए त पापमा? र बुझ्दै हुनुहुन्छ, हब्बालाई पापमा फसाउनको लागि एक दिनमै फसाएन, एक दिनमै होइन। तपाईँले बाइबल पढ्दाखेरि चाहिँ एक दिनमै सबै टाकटुक भयो भन्ने लाग्यो होला, होइन, एक दिनमै भएको छैन त्यो काम। र बुझ्दै हुनुहुन्छ, एक दिनमै हब्बालाई पापमा फसाएको छैन। र बुझ्दै हुनुहुन्छ, कयौँ टाइम लागेको छ त्यो पापमा फसाउनको लागि। हब्बा पनि त अब परमेश्वरबाट होइन, एकदमै परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने मान्छे हो नि त, परमेश्वरको ग्लोरीलाई बोकेर हिँड्ने मान्छे हो हब्बा पनि। र बुझ्दै हुनुहुन्छ, परमेश्वरसँग सङ्गति गर्ने मान्छे हो हब्बा पनि, परमेश्वरको नजिकतामा हुने मान्छे हो हब्बा पनि। आज आयो शैतानले उनीसँग कुरा गर्यो, अलिकति परमेश्वरको महिमालाई कम गर्यो। भोलि आयो फेरि उसको महिमालाई कम गर्दै गयो, परमेश्वरको उपस्थितिलाई कम गर्दै गयो। र बुझ्दै हुनुहुन्छ, आज आयो परमेश्वरको उपस्थितिलाई कम गर्दै गयो, भोलि आयो परमेश्वरको उपस्थितिलाई कम गर्दै गयो। अनि हब्बाको बढी सम्बन्ध चाहिँ कोसँग हुन थाल्यो त? शैतानसँग। शैतानसँग बिस्तारै बिस्तारै आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ भने जस्तै हब्बाको जीवनमा पनि परमेश्वरको उपस्थितिबाट बिस्तारै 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 जब परमेश्वरको उपस्थितिबाट टाढा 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 हुन थाल्यो, तब हब्बालाई शैतानले एट्याक गर्यो, फसाउन थाल्यो। र बुझ्दै हुनुहुन्छ, जबसम्म तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ नि उसले फसाउन सक्दैन। जबसम्म तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, जबसम्म तपाईँ परमेश्वरको नजिकतामा हुनुहुन्छ, तपाईँलाई फसाउन सक्दैन। र बुझ्दै हुनुहुन्छ, जबसम्म तपाईँ परमेश्वरको नजिकतामा हुनुहुन्छ, एकैचोटि हब्बालाई फसाएको छैन, बिस्तारै परमेश्वरको उपस्थितिदेखि टाढा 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 बनाउँदै लगेको छ, बनाउँदै लगेको छ, बनाउँदै लगेको छ। र हब्बालाई परमेश्वरले निषेध गरेको ठाउँ थियो, एक ठाउँ निषेध, अब तिमी त्यहाँ जाने अनुमति छैन है तिमीलाई। र बुझ्दै हुनुहुन्छ, त्यहाँ तिमीलाई जाने अनुमति छैन, तिमीलाई धेरै बोल्ने अनुमति पनि छैन, त्यहाँ जाने अनुमति पनि छैन, तिमीलाई त्यहाँ जाने होइन भनेर परमेश्वरले पहिला नै निषेध क्षेत्र गरिसक्नु भएको थियो।
र बुझ्दै हुनुहुन्छ, निषेध गरिसक्नु भएको थियो, हे निषेध क्षेत्र हो, यो भित्र तिमी पस्न पाउने छैनौ। अनि हब्बाले बिस्तारै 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 घुमाउँदै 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 शैतानले कहाँ पुऱ्यायो त? निषेध क्षेत्रबाट पार गरायो उसले। बिस्तारै पार गराएर लिएर गयो। पार गराएर लिएर गइसकेपछि त्यसपछि के गर्यो त? त्यो निषेध क्षेत्रबाट कटिसकेपछि बल्ल शैतानले के भन्यो? हब्बा, तिमीले यो फल खायो भने त तिमी परमेश्वर जस्तै हुन्छ। र बुझ्दै हुनुहुन्छ, बाइबलमा हाम्रो वचनको नि एउटा एरिया छ, क्राइटेरिया छ भन्छ नि, क्राइटेरिया होइन, एउटा सिमाना छ वचनको नि। हाम्रो पनि वचनबाट हामी आउट भएपछि पावलले के भन्छ? शैतानको हातमा सुम्पिदेऊ भनेको छ, होइन? शैतानको हातमा सुम्पिदेऊ, छोडिदेऊ भनेको छ। र बुझ्दै हुनुहुन्छ, एकचोटि, दुईचोटि, तिनचोटि मानेनौ, शैतानको हातमा छोडिदेऊ। अनि हब्बाको जीवनमा सुन्नुहोस्, सजिलै प्रकारले निषेध क्षेत्रबाट पार गराइसकेपछि अनि उसलाई बल्ल फलको विषयमा कुरा गरिएको छ। फलको विषयमा एउटा यस्तो फल छ जुन फल तिमीले खायो भने परमेश्वर जस्तै हुन्छ। अनि बल्ल उनी के भइन्? पापमा फसे। र बुझ्दै हुनुहुन्छ, बल्ल उनी पापमा फसे। उनले आफूलाई मात्रै फसाइनन्, पतिलाई पनि लएर फसाए। र बुझ्दै हुनुहुन्छ, भनेको पाप भनेको तपाईँलाई एकैचोटि आउने भनेको होइन, पहिला चारो हाल्छ। र बुझ्दै हुनुहुन्छ, चारो तपाईँको जीवनमा चारो आउँछ। पहिला पहिला 10 रुपियाँ तपाईँको लागि टिक्रिक्क आउँछ, त्यसपछि 20 रुपियाँ, 50 रुपियाँ, होइन, 70 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँ, त्यसपछि 500 झर्छ, त्यसपछि 1000 झर्छ। पैसा भने होइन, मैले तपाईँलाई उदाहरण दिएँ। अनि त्यसरी गर्दै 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 जाँदाखेरि एक दिन यस्तो प्रकारले आउँछ जुन प्रकारले तपाईँले र मैले लिएको सम्हाल्नै नसक्ने हुन्छ। र बुझ्दै हुनुहोस्, एकै दिन आउँदैन, कुनै पनि कुराहरू एकैचोटि आउँदैन। र बुझ्दै हुनुहुन्छ, जब मान्छेको आउने लक्षण हुन्छ नि, देखिन्छ। र बुझ्दै हुनुहुन्छ, लक्षण देखिन्छ, लक्षण देखाउँछ। जब मान्छेले लक्षण देखाउँदै देखाउँदा तपाईँलाई कसैले होसियार गराउँछ भने तपाईँ होसियारी हुने हो। र बुझ्दै हुनुहुन्छ, होसियारी हुनुहुन्छ। कतिलाई त होसियार गराउन नि एकदमै गाह्रो हुन्छ। ए, मलाई के सोचेर सिकाइस् तैँले, होइन, मलाई के सोचिस् तैँले, होइन, म को चिनिहास्, होइन, म को चिनिहास्। र बुझ्दै हुनुहुन्छ, मैले धेरैजनालाई सम्झाउँदाखेरि त्यस्तो जवाब आएको छ, को हो म चिनिहास्, होइन। र बुझ्दै हुनुहुन्छ, अनि पछि गएर मान्छेले के भन्छ, ए प्रभु फलानुले त भनेको थियो नि, त्यतिखेर मानेको भए यो नहुने रहेछ, होइन। त्यसपछि त आएर ओ भनेर फाइदै छैन। र बुझ्दै हुनुहुन्छ, फसाउनको लागि ठुलो कुरो चाहिँदैन, पहिला चारो हाल्छ, चारो। अनि हामी चारोमा फस्दै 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 जान्छौँ। अनि आदम र हब्बाले चाहिँ फल टप्प टिप्छन्, क्वाप्प खान्छौँ। खाएपछि त्यसपछि हाम्रो जिन्दगीमा सुरुवात हुन्छ। र बुझ्दै हुनुहुन्छ, सुरुवात हुन्छ, सुरुवात हुन्छ, सुरुवात। र बुझ्दै हुनुहुन्छ, सुरुवात हुन्छ। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, धेरै प्रकारका फसाउने कुराहरू तपाईँ र मेरो जीवनमा आउँछ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। तपाईँलाई र मलाई नि त्यत्तिकै फसाउँदैन, पहिला परमेश्वरको उपस्थितिबाट टाढा बनाउँछ। उसको कामै त्यही हो, पहिला परमेश्वरको उपस्थितिबाट तपाईँलाई अलग गर्ने, के गरेर हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यसपछि तपाईँलाई फल टिपेर खान लगाउँछ, होइन? फल टिपेर खाइसकेपछि त्यसपछि सुरुवात हुन्छ। तपाईँले उत्पत्तिको 3:6 पढ्नुभयो भने त्यहाँ छ फलको विषयमा। र बुझ्दै हुनुहुन्छ, उत्पत्ति 3:6 त्यहाँ बताएको छ। त्यसबाट के भयो?
पापको संसार प्रवेश भयो, त्यहाँबाट सुरु भयो त पाप, होइन? जब उनीहरू पापमा फस्यो, पापमा फस्न बित्तिकै पापका संसार सुरुवात हुन थाल्यो। पापको एउटा संसार छ, र बुझ्दै हुनुहुन्छ नि? पापको नि एउटा के छ? संसार छ। पापको संसार छ। के लाग्छ हामीलाई, होइन? पापको पनि एउटा अधर्मको एउटा दुनियाँ नै छ भन्नुभयो, पढ्नु भएको कतिले? अधर्मको दुनियाँ नै भन्ने पढ्नु भएको छ? अधर्मको दुनियाँ नै भनेको छ नि बाइबलमा, होइन? अधर्मको दुनियाँ नै भनेको छ। र बुझ्दै हुनुहुन्छ, पापको पनि एउटा संसार छ। र बुझ्दै हुनुहुन्छ नि? त्यही भएर सुन्नुहोस्, अर्को कुरा हो तपाईँलाई परमेश्वरबाट परमेश्वरसँगको सम्बन्धलाई तोड्नु। र बुझ्दै हुनुहुन्छ? नम्बर 3 हो परमेश्वरसँगको सम्बन्धलाई तोड्नु। के लाग्छ हामीलाई? कतिचोटि हामीले के सोच्छौँ भन्दाखेरि परमेश्वरसँग मात्रै ठिक भयो हुन्छ, मानिससँग ठिक हुनु पर्दैन, होइन? मानिससँग मात्रै सम्बन्ध ठिक भयो हुन्छ, हामी चाहिँ परमेश्वरसँग भयो हुन्छ, मानिससँग हुँदैन भन्ने कुरो हुन्छ नि हाम्रो कतिचोटि। त्यो भनेको रङ हो। परमेश्वरले त्यो भन्नु हुँदैन। तिम्रो भाइलाई नै प्रेम गर्दैनौ भने मलाई कसरी प्रेम गर्छ, होइन? भाइलाई प्रेम गर्न सक्दैनौ भने, संसारमा भएकै मान्छेलाई प्रेम गर्न सक्दैनौ भने माथि भएको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? र बुझ्दै हुनुहुन्छ? तर प्रेम गर्ने भनेर हिलोमा लतपत्या मान्छेलाई पनि प्रेम गर्ने भने होइन है। र बुझ्दै हुनुहुन्छ? सुँगुरलाई गएर प्रेम गर्नुहुन्छ भने सुँगुरलाई गएर अँगालो हाल्ने भने होइन, बाइबलले त्यसो भन्न खोजेको होइन। तर टाढै बसेर प्रेम गर्ने, हालेलुया, टाढै बसेर। उसको काम हो तपाईँको सम्बन्धलाई, परमेश्वरसँगको सम्बन्धलाई तोड्ने। कुरो बुझ्दै हुनुहुन्छ? तपाईँ र परमेश्वरसँगको सम्बन्धलाई तोड्नको लागि नै तपाईँलाई विभिन्न किसिमका कुराहरू पठाउँछ, मान्छे पठाउँछ, होइन? र बुझ्दै हुनुहुन्छ? मान्छे पठाउँछ सम्बन्ध तोड्नको लागि, उसले मान्छे पठाउँछ। तपाईँको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध तोड्नको लागि तपाईँ र हाम्रो जीवनलाई अरू केही भन्नै पर्दैन। कसैले तपाईँको बारेमा एउटा कुरो नराम्रो भन्नुपर्छ, तपाईँको मन अमिलो भएर कुँडिहाल्छ। त्यसपछि तपाईँको र परमेश्वरको सम्बन्धमा दरार आउन सुरु हुन्छ। अरू केही गर्नै पर्दैन शैतानले, होइन? किनभने हाम्रो हृदय त यत्रो फोक्सो अत्रो हो नि त हाम्रो हृदय, होइन? फोक्सो अत्रो हो, यत्रो हृदय छ, त्यो हृदय सबै भइहाल्छ। भएपछि दरार आइहाल्छ, परमेश्वरसँगको सम्बन्धमा दरार आउन सुरु भइहाल्छ। तर येशूले के भन्नुभएको छ भने तिमीहरूको हृदय यस्तो होस् जो ख्रीष्ट येशूमा थियो। र बुझ्दै हुनुहुन्छ? तिमीहरूको हृदय यस्तो होस् जो ख्रीष्ट येशूमा थियो। त्यो अरूबाट मात्रै त्यस्तो हृदय नखोज्नु नि, फेरि अरूबाट मात्रै त्यस्तो हृदय खोज्नु भयो भने समस्या आउँछ, होइन? अरूलाई चाहिँ येशूको हृदय हुनुपर्छ तिमी भन्ने, आफ्नो चाहिँ फोक्सो भन्दा नि सानो भयो भने काम लाग्दैन। अर्कालाई मात्र येशूको हृदय खोज्ने, आफ्नो चाहिँ फोक्सो भन्दा पनि सानो बनाउने भयो भने काम लाग्दैन। प्रियजन, तपाईँको हृदय पनि के हुनु पर्यो? येशूको जस्तै हुनु पर्यो। अर्कालाई येशूको हृदय देख्नको लागि तपाईँको हृदय पनि येशूको जस्तै हुनु पर्यो। र बुझ्दै हुनुहुन्छ? उसको काम हो परमेश्वरसँगको सम्बन्धलाई तोड्ने। त्यही भएर तपाईँको हृदय भनेको ठुलो हुनु जरुरत छ, सबै कुरालाई अटाउन सक्ने। र बुझ्दै हुनुहुन्छ? नत्र भने तपाईँ र परमेश्वरसँगको सम्बन्ध सजिलोले तोडिन्छ, सजिलैसँग तोडिन्छ। र बुझ्दै हुनुहुन्छ? परमेश्वर र आदम र हव्वाको सम्बन्धलाई शैतानले सजिलै प्रकारले तोडिदिएको छ, सजिलै प्रकारले। र बुझ्दै हुनुहुन्छ? सजिलै प्रकारले किन तोडिदिएको छ भने हव्वाले लिएर गएर फल खुवाइदियो। फल खुवाएर परमेश्वर आउँदाखेरि आदमले के भन्छ? तपाईँले बनाए स्त्रीले मलाई फल दिई, म खाएँ, नत्र म कहाँ खान्थेँ, होइन? तपाईँले बनाएको स्त्रीले मलाई फल दिएको कारणले गर्दा पो मैले खाएँ त। अब त्यहीँ दरार आयो श्रीमतीमा।
दरार आएन, दरार आयो त दरार। जब घर परिवारमा समस्या आउँछ त्यसपछि आत्मिक क्षेत्रमा पनि समस्या आउँछ। र बुझ्दै हुनुहोस्। त्यही भएर सुन्नुहोस्, तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ, तपाईँ बाहिरको कुरा धेरै अरूको कुरा सुन्ने मान्छे हुनुहुन्छ भने तपाईँ शैतानको हतियारमा पर्नुहुन्छ। कतिले तपाईँको परिवारलाई भाँड्नको लागि कान फुक्ने हुन्छ नि, कोही कोही मान्छेहरूको आदत होइन हो, त्यस्तो आदतले नि तपाईँको परिवारमा शैतानको हतियार बनाउँछ। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ, कुनै पनि कुराहरू तपाईँले र मैले कतिचोटि देखेका कुराहरू पनि गलत हुन्छ, सुनेका कुराहरू तपाईँले र मेरो आफ्नै कानले सुनेका कुराहरू पनि गलत हुनसक्छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामी निर्णय लिँदै गर्दा, बोल्दै गर्दा, तपाईँले र मैले न्याय गर्दै गर्दा, तपाईँले र मैले बोल्दै गर्दा तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरबाट नटुटोस्। र बुझ्दै हुनुहुन्छ, परमेश्वरबाट नटुटोस्। परमेश्वरमा तपाईँ र मेरो सम्बन्धमा नि प्रेम रहिरहोस्। घर परिवारमा टोकाटोक भयो भने के हुन्छ? परमेश्वरलाई पुकार्न सक्छ? परमेश्वरको नजिक जान सक्छ? सक्दैन, होइन? तँ यस्तो, तँ उस्तो, तैँले यो गरिस् ऊ गरिस् भन्न बित्तिकै त त्यहाँ त दरार आयो। दरार आउन बित्तिकै त के हुन्छ? त्यो परमेश्वरलाई पुकार्ने सम्बन्धै छैन। त्यहाँ दोष लाउँछ एक आपस, तँ यस्तो म यस्तो, तैँले यो गरिस् मैले गरिस् भन्दा भन्दा परमेश्वरसँग गर्ने समय, प्रार्थना गर्ने समय, नजिक जाने समयमै उसले तोड्न सुरु गर्छ। त्यही भएर सुन्नुहोस्, परमेश्वरको नजिक र सम्बन्ध तोड्न नि शैतानले, र बुझ्दै हुनुहुन्छ, घरको मान्छेबाटै सुरु गर्न खोज्छ उसले। र बुझ्दै हुनुहुन्छ, जहाँ श्रीमान श्रीमती बलियो छ नि त्यहाँ कहिल्यै शैतान घुस्न सक्दैन। धेरैजना आज विश्वासीहरूको किन डिभोर्स भइरहेको छ? किनकि श्रीमान श्रीमतीको बिचमा परमेश्वर हुनुपर्ने, धनको हुन्छ, सम्बन्धको होइन, संसारका कुराहरू हुन्छ। त्यसपछि संसारका कुराहरू ल्याउँछ बिचमा। संसारको कुरा ल्याएपछि नि कहिल्यै त्यहाँ परमेश्वरको महिमा पनि हुँदैन, प्रेम पनि हुँदैन। अनि त्यसपछि अन्तिम विकल्प के हो? डिभोर्स। अन्तिम विकल्प चाहिँ के हो? डिभोर्स। र बुझ्दै हुनुहुन्छ, किन? किनकि उसले त परमेश्वरसँगको सम्बन्ध तोड्नु छ त। र बुझ्दै हुनुहुन्छ, परमेश्वरसँगको सम्बन्धलाई उसले सजिलै प्रकारले तोड्ने काम गर्छ। कसरी? तपाईँको सम्बन्धलाई टुटाएर र परमेश्वरसँगको सम्बन्ध। आदम र हव्वा त आदमको बगैँचामा आनन्दसँग हेर्नुहोस् त, परमेश्वरसँग महिमा गर्दै होइन, आराधना गर्दै परमेश्वरको उपस्थितिमा रहँदै बस्दै गर्नुपर्ने मान्छे त कहाँ पुग्यो त? आफ्नै पसिना चुहाएर खानुपर्ने ठाउँमा पुग्यो, होइन? आफ्नै पसिना चुहाएर कमाएर खानुपर्ने ठाउँमा पुग्यो। उनीहरू त परमेश्वरको आदमको बगैँचामा रहेर होइन, बगैँचामा, आदमको बगैँचामा रहेर आनन्द साथ परमेश्वर आउनुहुन्थ्यो, सेवा सङ्गति हुन्थ्यो, आनन्द हुन्थ्यो। ओहो कति होइन, त्यो समयलाई हामीले अलिकति महसुस गर्दा पनि कति आनन्दित हुन्छ हाम्रो हृदय। र बुझ्दै हुनुहुन्छ, त्यतिखेरको त्यो संसार, आत्मिकी संसार, त्यतिखेरको होइन संसार एकदमै आशिषमय थियो त्यो संसार। र बुझ्दै हुनुहुन्छ नि, जब आदम र हव्वाले परमेश्वरसँगको सम्बन्ध टुट्यो, त्यसपछिको जीवनमा चाहिँ धेरै समस्याहरू आएको छ। अनि उनीहरू परमेश्वरदेखि लुक्न थाले। जब परमेश्वरसँग सम्बन्ध टुट्न थाल्यो तब उनीहरू लुक्न थाले। जसले पाप गरेको हुन्छ नि जीवनमा, सुन्नुहोस्, ऊ लुक्न सुरु गर्छ, लुक्न सुरु गर्छ। पाप यस्तो चिज हो जुन चिजले तपाईँलाई लुक्दिन भन्दा पनि बाध्य बनाउँछ। र बुझ्दै हुनुहोस्, बाध्य बनाउँछ तपाईँलाई, तैँले यो गरेकै होस्, गरेकै होस्, गरेकै होस्, गरेकै होस्, गरेकै होस्, गरेकै होस्। र बुझ्दै हुनुहोस्, बाध्य बनाउँछ तपाईँ। पापले त्यसरी मानिसलाई बाध्य बनाउँछ लुक्नलाई। त्यही भएर आदम र हव्वा पनि परमेश्वर आउन बित्तिकै उनीहरू के गर्न थाले त? लुक्न थाले। परमेश्वरको बिचबाट उनीहरू भाग्न थाले, दूरी हुन थाल्यो, परमेश्वरदेखि टाढा हुन थाले उनीहरू, हैन? तब परमेश्वरले बोलाउनु भयो, ए आदम र हव्वा त कहाँ छस् भनेर प्रभुले सोध्दै गर्दाखेरि नि उत्पत्ति 3:10 आएर सोध्दै गर्दा उसले के भन्छ? तपाईँको स्वर सुने र म डराएँ प्रभु। जब मान्छेको जीवनमा पाप हुन्छ नि तब डराउन सुरु गर्छ, डर आउँछ। र बुझ्दै हुनुहुन्छ, डर आउँछ। नम्बर चारमा हो, सुन्नुहोस्, आज तपाईँको पनि आँखा खुल्नेछ कतिजनाको। सुन्नुहोस्, नम्बर 4 के छ भने लाज र डर। यदि तपाईँको जीवनमा लाज र डर छ भने दाल में कुछ काला है, गवाई बाँड भन्नुपर्छ यहाँ। ओहो, कतिको त बोली नै फुट्दैन, हैन? किन? किनकि हामीसँग लाज छ, डर पनि छ। लाज र डर भयो भने तपाईँ र मेरो जीवनमा नि हामी परमेश्वरको उपस्थितिमा निर्दोष ठहरिन सकिँदैन। र बुझ्दै हुनुहुन्छ, त्यही व्यक्तिले लाज र डर मान्छ जोसँग नङ्गता छ, नाङ्गोपन। बुझ्नुहुन्छ? नाङ्गोपन भनेको बुझ्नुहुन्छ? आत्मिकी नाङ्गोपन, शरीरको नाङ्गोपन भने होइन, आत्मिकी नाङ्गोपन। र बुझ्दै हुनुहुन्छ? अब तपाईँ होसियारी हुनुहोस्। नङ्गता। र बुझ्दै हुनुहुन्छ? तपाईँले उत्पत्तिको पुस्तकमा 3:7 पढ्नु त के भनेको छ, त्यहाँ के भनेको छ भने, अनि दुवैको आँखा खुले र नाङ्गो पो रहेछौँ भनी तिनीहरूले थाहा पाए, अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभुको नजरबाट लुके भनेको छ। परमप्रभुको नजरबाट लुके, लजाए, डर पनि आयो, लाज पनि आयो। र बुझ्दै हुनुहुन्छ? अब यहाँ त गवाई बाँड्न, गवाई बाँड बाँड भन्नुपर्छ हामीले। गवाई बाँड्नु पर्यो, गवाई बाँड्नु पर्यो, फलानुलाई गवाई बाँड्नुहोस् त भन्नुपर्छ, होइन? के हो त्यो तपाईँलाई थाहा छ? त्यो पनि तपाईँको जीवनको एउटा रोग हो। जब तपाईँको जीवनमा डर आउँछ, जब तपाईँलाई धेरै लाज लाग्ने हुन्छ, र बुझ्दै हुनुहुन्छ, त्यो पनि के हो? समस्या हो प्रियजनहरू। र बुझ्दै हुनुहुन्छ, तपाईँको जीवनमा जब लाज छ, तपाईँको जीवनमा शरम छ भने तपाईँको आत्मिक आँखाहरू खुल्न सक्दैन। र बुझ्दै हुनुहुन्छ, आत्मिक आँखाहरू खुल्न सक्दैन, किनकि तपाईँ त्योबाट निस्किनै सक्नु खोज्नु भएन। प्रयास गर्ने हो हामीले, हालेलुया, प्रयास गर्ने हो। र बुझ्दै हुनुहुन्छ, डर, लाज, कतिलाई लाज लाग्छ? हात उठाउनुहोस् त। लाज लाग्ने हो। अहिले यहाँ गवाई बाँड्नु भन्नुपर्छ, उस्तै भएर सबैले भिडियो बन्द गर्न थाल्छ, हि गर्न थाल्छ। र बुझ्दै हुनुहुन्छ, यसलाई तपाईँको जीवनबाट जबसम्म तपाईँले हटाउन सक्नुहुन्न नि, तबसम्म तपाईँ आत्मिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्न। फेरि हामी संसारको कुरा बोल्नु पऱ्यो भने त कसैले जित्दैन हामीलाई। फेरि हामी त्यति ट्यालेन्ट छौँ, होइन? कसैले सक्दै सक्दैन हामीलाई, हामी त्यति ट्यालेन्ट छौँ। तर परमेश्वरको राज्यमा बोल्नु पर्दा, गर्नु पर्दा हामीलाई यति लाज आउँछ, यति डर आउँछ, किन त्यो भइरहेछ हामीलाई कहिले कल्पना गर्नु भएको छ? र बुझ्दै हुनुहोस्, मैले अनुभव गरेको हो। पहिला म एकदमै बोल्नै नसक्ने मान्छे हो, बोल्दै बोल्दिनँ। म दुई चारजना देखेँ भने पनि म एकदमै अलग लाग्ने भन्ने मान्छे हो। र बुझ्दै हुनुहोस्, म बोल्नै सक्दिनँ, दुई चारजना 10-12 जना मान्छे बिचमा बोल्न मलाई धेरै गाह्रो हुन्थ्यो। अनि जब मैले त्यो कुरालाई बिस्तारै जित्दै गएँ, अनि बल्ल परमेश्वरको रहस्यहरू प्रकाशहरू आउन थाल्यो। र बुझ्दै हुनुहुन्छ, बल्ल आत्माका कुराहरू देख्न सुरु भयो। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा लाज र डर जब आउँछ तब हाम्रो आँखाहरू खुल्न सक्दैन। र बुझ्दै हुनुहुन्छ। त्यसपछि हाम्रो जीवनमा डर आउन थाल्छ, लाज आउन थाल्छ, होइन? त्यसपछि परमेश्वरदेखि नै हामी लजाउन थाल्छौँ, डराउन थाल्छौँ परमेश्वरको उपस्थितिदेखि। र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँ र म होसियारी हुनुपर्छ। उनीहरू पहिला निर्दोष थिए आदम र हव्वा, पछि गएर उनीहरू के भए? जब पाप उनीहरूको जीवनमा आयो, नङ्गता भएको पनि थाहा पाए, त्यसपछि डर पनि आउन थाल्यो, लाज पनि आउन थाल्यो, होइन? बाइबल पढ्नुहोस् त राम्रोसँग, बाइबललाई राम्रोसँग पढ्नुहोस्। र बुझ्दै हुनुहुन्छ। जीवनमा तपाईँले र मैले हाम्रो जीवनमा यो धेरै आउँछ भने यो परमेश्वरबाट होइन। यसको मतलब हामी डर र डरै नमान्ने, लाजै नमान्ने भन्न खोजेको होइन, होइन? तर तपाईँ र म प्रभुको राज्यको निम्ति चाहिँ निर्धक्क भएर गर्न सक्ने हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ। परमेश्वरको राज्यको निम्ति, परमेश्वरको कामको निम्ति तपाईँ र म चाहिँ निर्धक्क भएर गर्न सक्ने तपाईँ र म हुनुपर्छ। डर र लाज भन्ने कुरो चाहिँ परमेश्वरको राज्यमा हुँदैन, होइन? र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँले र म चाहिँ यो कुरामा यदि तपाईँलाई र मलाई यो धेरै छ भने तपाईँ र मेरो समस्या हो, धेरै आउँछ भने समस्या हो। र बुझ्दै हुनुहुन्छ। हामीलाई एक दुईचोटि हामी हाई हाई गर्नु त्यो हाम्रो नर्मली कुरा हो, होइन? तर हामीलाई त्यो सीमाभन्दा बढी हाई आउँछ नि, त्यो समस्या हो। र बुझ्दै हुनुहुन्छ, समस्या हो। तपाईँ दिनभरि रातभरि सुत्नुहुन्छ तर पनि तपाईँलाई हाई हाई आइरहन्छ, त्यो समस्या हो। र पाँचौँ कुरा हो दुःख र श्राप। र बुझ्दै हुनुहुन्छ, दुःख र श्रापको जीवन, दुःख र श्रापको जीवन। यो पापपछि र बुझ्दै हुनुहुन्छ धेरै मेहनत गर्ने, धेरैजनालाई यति मेहनत गर्नुपर्छ, कतिलाई यस्तो मेहनत गर्नुपर्छ र पनि उनीहरूले मेहनतको फल पाएको हुन्न। र बुझ्दै हुनुहुन्छ, मेहनतको फलै पाएको हुन्न। धेरै मेहनत गरेको हुन्छ, होइन? 10 नगरा खियाएको हुन्छ, अनि मानिसहरूले त्यो मेहनतको फल गरेको अनुसार चाहिँ घरमा आशिषै हुँदैन, घरमा आशिषै छैन, होइन? एकजना व्यक्ति हुनुहुन्थ्यो हाम्रो यहाँ जुममा सेवकाई गर्दै हुनुहुन्थ्यो, उहाँले विश्वासी उहाँ पनि, होइन? उहाँलाई एउटा केटीले 2 मुस्कान छोड्दैछ, 50,000 रुपियाँ टक्कै पठाइदिनु भएछ। प्रतिज्ञा चाहिँ फेरि यो जुम सङ्गतिमा म तपाईँको लागि पठाउँछु है, जुम सङ्गतिको लागि भनेर प्रतिज्ञा गर्नुभएको। त्यो केटीले फेरि कहाँ लगेर दिएछ भन्दाखेरि मन्दिरमा लगेर, होइन? हात्ती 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 हात्ती। अनि सङ्गतिमा जोडेको थियो, हामीले प्रार्थना गरेको एकदमै आशिषमय भएको थियो उहाँको जीवनमा। जुन दिन उहाँले त्यो काम गर्नुभयो त्यसपछि उहाँको काम साम सबै कुरा रोकिन सुरु भयो। अनि त्यसपछि उहाँले पछि भन्दै हुनुहुन्थ्यो हामीलाई फेरि प्रार्थना गरिदिनुहोस्, यस्तो भयो। जानी जानी गल्ती गर्छौ त कसले प्रार्थना गरिदिन्छ, जानी जानी पाप गर्छौ त कसले प्रार्थना गरिदिन्छ, हैन? जानी जानी परमेश्वरलाई प्रतिज्ञा गरेर मूर्ति पूजनालाई पैसा पठाउनु, परमेश्वरलाई प्रतिज्ञा गरेर, अनि त्यो मानिसको जीवनमा समस्या नआए कसलाई आउँछ? श्राप। मान्छेले के रोज्छ? कतिचोटि श्रापलाई रोज्छ, श्रापलाई। किन त्यो यदि परमेश्वरको राज्यमा प्रतिज्ञालाई पुरा गरेको भए परमेश्वरले त्योभन्दा अझै आशिषमय बनाएर ल्याउनुहुन्थ्यो, परमेश्वरले अझै त्योभन्दा माथि उठाउनुहुन्थ्यो। अझै परमेश्वरले उहाँको जागिरमा, सुन्नुहोस्, पैसा दिएर फेरि तपाईँको लागि पैसै पुर्ने गरेर आउँछ भन्ने खोजे होइन मैले, होइन? कुरो बुझ्दै हुनुहुन्छ?
तपाईँले 10 रुपियाँ पठाएर तपाईँको लागि 100 रुपियाँ आउँछ भन्न खोजे होइन। तपाईँले गरेको मेहनतमा परमेश्वरले तपाईँलाई डबल आशिष दिनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँलाई होइन यहाँ पठाएर फेरि तपाईँको लागि टक्लक्कै झर्छ म भन्दिनँ, तर तपाईँलाई परमेश्वरले ढोकाहरू खोल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँको लागि ढोकाहरू खोल्नुहुन्छ। जब तपाईँको जीवनमा सुन्नुहोस्, जब तपाईँको जीवनमा तपाईँ दुःख र श्रापबाट तपाईँ अलग हुनुहुन्छ नि, त्यसपछि तपाईँको लागि पैसा सजिलै प्रकारले तपाईँको लागि ढोकाहरू खोलिन्छ, इजी प्रकारले, सजिलै। र बुझ्दै हुनुहुन्छ? सजिलै प्रकारले तपाईँको जीवनमा श्राप छ, दुःख छ, बिमारी छ भने त्यो श्राप हो। र बुझ्दै हुनुहुन्छ? परमेश्वरले नै तपाईँलाई सृष्टि गर्दै गर्दा तपाईँलाई बिमारी बनाउनु भएको थिएन। श्राप आउने नि हामीले कति हामीले पाप गरेर होइन प्रियजनहरू, कतिचोटि श्राप नै हाम्रो बाबु बाजेले गरेका रगतबाट वंशाणुबाट आउँछ। र बुझ्दै हुनुहुन्छ? वंशाणुबाट सरेर आएको हुन्छ। त्यही श्रापले तपाईँले अब्राहमलाई हेर्न सक्नुहुन्छ। अब्राहमलाई हेर्नुहोस्, इसहाकलाई हेर्नुहोस्, याकुबलाई हेर्नुहोस्, होइन? एसोबको पालामा गएर बल्ल एसोबले आशिष पाएको छ। अब्राहमको श्रीमती पनि बाँझी थियो, इसहाकको श्रीमती पनि बाँझी थियो, याकुबको श्रीमती पनि बाँझी थियो, होइन? पछि गएर बल्ल के पाएको छ त? आशिष पाएको छ। त्यो वंशानुगत सर्दै गएको छ, सर्दै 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 गएको छ। अब्राहमले आफ्नो श्रीमतीलाई बहिनी भन्यो, इसहाकले आफ्नो श्रीमतीलाई बहिनी भन्यो। के गर्दै गएको छ? सर्दै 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 गएको छ। त्यही भएर कतिचोटि नि हाम्रो जीवनमा पनि बाबुबाजेको पापले नि, श्रापले नि तपाईँले र मेरो आशिषलाई कब्जा गरेको हुन्छ। श्राप। र बुझ्दै हुनुहुन्छ? बाउलाई सुगर लाग्यो, छोरालाई नि सुगर, होइन? बाउलाई जे रोग लाग्यो छोरालाई नि त्यही रोग लाग्यो। त्यो के हो? त्यो आमाको समस्या होइन, त्यो त वंशनो पाप हो, वंशबाट सर्दै आएको पाप हो त्यो। र बुझ्दै हुनुहुन्छ? त्यसलाई भन्छ कर्ज, कर्जको पाप। कतिचोटि हामीले के भन्छ, विश्वास गर्यो अब त म स्वतन्त्र होइन। के अब्राहमले विश्वास गरेको थिएन परमेश्वरमा, इसहाकले विश्वास गरेको थिएन, तर 4 पुस्ता लाग्यो मेटिनको लागि। 4 पुस्तापछि बल्ल मेटियो। इसहाकको एसोपको पालामा गएर बल्ल ती कुराहरू चाहिँ कट भयो। एसोपको पालामा गएपछि बल्ल 4 पुस्तामा अब्राहम, इसहाक, याकुब, एसोप, 4 पुस्तामा गएपछि बल्ल ती कर्जहरू काटिएको छ। 4 पुस्ता। के हुन्छ हाम्रो दिदीबहिनीहरूको त्यो मेन्स हुँदाखेरि आमालाई पेट दुख्ने भयो भने छोरीलाई पनि त्यही हुन्छ, होइन? त्यो के हो? त्यो पनि कर्जै हो, त्यो पनि वंशानु पाप सर्दै सर्दै आएको कर्ज हो त्यो। हामीले के भन्छ, ओ मलाई पनि यस्तो हुन्थ्यो, मेरो छोरीलाई पनि यस्तै हुन्छ, होइन। र बुझ्दै हुनुहुन्छ? त्यो कर्ज हो, त्यो चाहिँ श्राप, श्रापको जीवन हो त्यो। त्यही भएर तपाईँले र मैले नि श्रापलाई तपाईँले र मैले कट गर्नुपर्छ, श्रापलाई काट्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? श्रापलाई काट्नुपर्छ। र आदम र हव्वाको जीवनमा के थियो? आशिषमयको जीवन थियो, आशिषित जीवन थियो। पछि गएर पाप गर्न बित्तिकै परमेश्वरले यस्तो ठाउँमा पुर्याइदिनु भयो जसले पसिना चुहाउँदै खानुपर्ने अवस्थामा पुग्नु पर्यो। र यदि सुन्नुहोस्, हामी विश्वासी जीवनमा सुन्नुहोस्, यदि तपाईँ र मेरो जीवनमा तपाईँ र म श्रापबाट मेटिएका छौँ भने तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो कमाइमा, तपाईँ र मेरो हरेक घर परिवारमा नि परमेश्वरको आशिष रहन्छ। आशिष भनेको तपाईँको घरैभरि पैसाको बिट्टै बिट्टा हुनु भने होइन। र बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनमा कुनै पनि रोग नलाग्नु सबैभन्दा ठुलो आशिष हो त्यो। हालेलुया, सबैभन्दा ठुलो आशिष त्यो हो। र बुझ्दै हुनुहुन्छ?
तपाईँको भण्डारमा, तपाईँले जुन खाने भण्डार छ नि, तपाईँको डालो, त्यो डालोमा नि यति पकाउँदा पनि 10 जनालाई पुग्ने, त्यो पनि आशिष हो। र बुझ्दै हुनुहुन्छ? हाम्रो घरमा एउटा यत्रो कुकर छ, कतिले भन्ने गर्छ 10 जना भयो भने यही कुकरमा भात पकाउँछ, 5 जना भयो भने यही कुकरमा भात पकाउँछ, कस्तो कुकर छ यो भन्छ, होइन? त्यो आशिषको कुकर हो। र बुझ्दै हुनुहुन्छ? आशिषको कुकर हो त्यो। किनभने हाम्रो जीवनमा त्यो हुनु पनि के हो त? परमेश्वरको आशिष हो। तपाईँहरू मेरो जीवनमा धन सम्पत्ति प्रशस्त हुनु मात्रै हामीले आशिष भन्ने सोच्छौँ, होइन? तर त्यो होइन प्रियजनहरू। परमेश्वरको आशिषले नि सबै कुरा लिएर आउँछ। र बुझ्दै हुनुहुन्छ? सानो सानो कुरामा व्यवस्थाको पुस्तकमा 28 अध्यायमा के भनेको छ? भित्र जाँदा बाहिर आउँदा, होइन, भित्र जाँदा बाहिर आउँदा तिमीहरूको आरीहरूमा, तिमीहरूले पालेको पशु पक्षीमा, सबै कुरामा म मेरो आशिष खनाउने छु भन्नुभएको छ। र बुझ्दै हुनुहुन्छ? तपाईँले फेरि आशिष चाहिँ फेरि त्यत्तिकै नखोज्नुहोस् नि। यो पास्टरले एक दिन वचन प्रचार गरेको थियो, यसरी आशिष आउँछ भनेर आउँदै आउँदैन, छँदै छैन भन्नु होला फेरि। तर त्यो आशिष पाउने योग्यको पनि हुनुपर्छ हामी। र बुझ्दै हुनुहुन्छ? त्यो पाउने योग्यका पनि हाम्रो जीवन हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ? त्यो योग्यताको हामी हुनुपर्छ। त्यो योग्यताको भयो भने बल्ल तपाईँहरू मेरो जीवनमा त्यो कुराहरू आउँछ, होइन? कतिजनाले नि मेरो जीवनमा होइन आयो भनेर डाहा गर्नुहुन्छ, रिस गर्नुहुन्छ, रिस लाग्छ, रिस गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? होइन? कतिजनाले डाहा गर्नुहुन्छ मेरो जीवनमा आशिष आयो भनेर। मेरो जीवनमा आशिष आएर अरूले किन डाहा गर्नु पर्यो? डाहा गर्ने ठाउँै छैन, होइन? किन रिसिनु पर्यो? परमेश्वरले म तँलाई भण्डार खोलेर दिन्छु भन्नुभएको छ त, रिसाउन जरुरत छ अरू, होइन? अरूले मेरो निन्दा गर्न जरुरत छ? जरुरतै छैन नि, होइन? कतिजनाले त उपवास बसेर त्यो पास्टरको सबै कुरा रोकियोस्, त्यो पास्टरको बन्द होस्। जब परमेश्वरले ढोका खोल्नुहुन्छ नि कसैले पनि रोक्न सक्दैन। र बुझ्दै हुनुहुन्छ? जसले त्यसरी उपवास बसेर प्रार्थना गर्दैछ नि त्यसको शराबको दिन सुरु हुनेले मात्रै त्यसो गर्छ। जुन नापले तिमीले दिन्छौ नि त्यसको 2 गुणा फिर्ता पाउँछौ भनेको छ। र बुझ्दै हुनुहुन्छ? तपाईँहरूले त्यस्तो गर्नु भएको छैन, म धन्यवाद दिन्छु। तर कतिजना त्यस्तो छन् जसले मेरो विरुद्धमा मलाई परमेश्वरले आशिष दिनुभएको कुरामा डाहा गर्नुहुन्छ र उपवाससहित प्रार्थना गर्नुहुन्छ, यसको ढोका रोकियोस् भनेर, यसलाई परमेश्वरले बन्द गर्नुभएको होस् दिन भनेर, होइन? हाँसो लाग्छ मलाई त कतिचोटि। परमेश्वरले मलाई पहिल्यै प्रतिज्ञा।